ऊ हेर्नु, कोक्रो गीताको आइडिया नानी सुताउने। उहाँ चाहिँ आमा।
सम्झिनी हुनुहुन्छ।
सम्झिनी हुनुहुन्छ। हाम्रो चाहिँ आज यसरी ढोकाभेट चलिरहेछ। नयाँ मान्छे।
आमा पो होला नि।
उहाँ चाहिँ हाम्रो नातिको आमा हो। नातिको आमा।
हजुर काकी।
नातिलाई यहाँ यसरी सुताउनु भएको छ।
नयाँ मान्छे हेर्नुहोस्।
हेर्नु न यहाँ बुहारीको आइडिया। हेर्नु त।
टोका न।
नयाँ टोका किनेर मुनि छ।
ठिक छ नि।
अनि के अरे, कोक्रो छैन अरे, ल्याइदिए ए
यो हो नि त नि तरिका।
ए उठिनिसकेछ होला।
अर्डर गरेको अरे।
कोक्रो चाहिँ यही ठिक हो।
कस्तो मजाले हेर्नु न।
यही ठिक छ। यही ठिक छ नि।
यो गीताले बनाएको अरे आइडिया।
है विनिसा, यता चाहिँ सिरान जस्तो नि देखिने चाहिँ हामी चाहिँ।
कति मजाले त्यो कोक्रो मुनि छ।
दुईटा हुनुपर्ने रहेछ यहाँ नि।
मुनि सुत्ने सिरान भएको छ।
हामी चाहिँ नातिहरू हेर्नु आएको सबैजना होइन।
यता नि छ त एउटा नानी उति छ हौ।
तपाईँको पनाती?
होइन, ऊ चाहिँ ऊ हामी गीता ऊ म साथी हो क्या। उसको पनि नानी गीताको भदैनी साथी साथी हो, गीताको भदैनी बुहारी बनाएको छ उसलाई पनि।
सबैजना।
उसको पनि नानी।
कति ढिलो।
सँगै सँगै होला है तिनजना नानीहरू।
मङ्गलबारेकोहरू चाहिँ साह्रै ढिलो।
तपाईँ एकजना फुत्तै हिँड्नुहुन्छ हाम्रोतिर ग्रुप।
यहाँ हेर्नु न, गीताको आइडिया कस्तो लाग्यो?
ए जो
ल हामी चाहिँ सबैजना नानी हेर्ने आमाहरू भेला भयौँ है त, है त, है है खुसु ल भाग्यमानी।
मुखमा के के आउँदैछ।
आज चाहिँ सबैजना हाम्रो खिमदुङ्गे आमाहरू नयाँ मान्छे हेर्नको लागि यहाँ जम्मा हुनुभएको छ।
नयाँ मान्छे हेर्न।
नयाँ मान्छे यहाँ हाम्रो नाति, एकजना नाति चाहिँ तलै।
अनि त्यही एउटाको त जेठालाई चाहिँ भित्र, कान्छालाई बाहिर है।
तिनवटा रहेछ नानी एउटै खालको फेरि।
ओह्रालोपट्टि चाहिँ बुहारी किन टाउको चाहिँ ओह्रालोपट्टि बनाएको?
यतापट्टि चाहिँ टाउको बनाउनु पर्थ्यो नि।
ओह्रालोपट्टि टाउको।
यतै त पूर्व त नि।
होइन, टाउको ओह्रालो ओह्रालो छ त नि।
अलिकति यो ऊ लामो भएछ क्या काकी, तन्केछ क्या अलिकति।
नयाँ मान्छेलाई त हेर्नुपर्ने अरे होइन, नयाँ मान्छेलाई हेर्नुपर्ने अरे होइन। लु त खै त।
ल
रिने खै।
डक्टर पढ्ने पैसा अलिकति
डक्टर पढ्ने पैसा कसरी यता त
यो तन्केछ क्या काकी, त्यही भएर।
अलिकति हो, अलिक तन्काउनु पर्छ, अलिकति अलिक हाइट बनाउनु पर्छ।
अलिक उता अलिकति यस्तो अलिकति माथि के यो ओह्रालो भयो।
हाम्रो नातिलाई
तन्काउने बेला भयो भरे निकालेपछि अनि
डक्टर पढ्ने
ल बाजेदेखि सुरु है।
नयाँ मान्छेलाई अरे त।
उता निना
आशीर्वाद भित्र पनि नानी छ त अर्को त।
अर्कै अरे तिन अर्कै।
भदैनी बुहारीको अरे।
हाम्रो
भदैनीको नानी अरे, भदैको नानी।
नभयो नभयो भयो भपत्ता घाम होइन दुईजना।
ढिलो आयो करायो।
अनि एकै ठाउँमा सुताउनु नानीहरूलाई यहाँ जेठी खै थाहा
खोइ त्यो चिजहरू चाहिँ हाम्रो
हामी त धेरै
काकी हौ काकी।
पर्ने त के अरे
तपाईँ नि अब तपाईँ ठुलो मान्छे, सासू जे भए पनि सासू आमा। बाजेले मात्रै धेरै दिनुहुन्छ।
हामीले
यो
के नानीले यता सुताउनु हुँदैन?
दिनु न।
निन्द्रैमा।
डक्टर पढ्ने पैसा है नसमाउने रहेछ, लोभी नहुने रहेछ, निचोर्ने हो यसो र चप्पै समाउने यसो र। डाक्टर पढ्नु परेन, परेन, लोभी हुनु पर्दैन।
यो चाहिँ नानीको आमालाई होला होइन?
हस् काका, लु धन्यवाद। मेरो आमाहरू सबैले धन्यवाद।
अब त बिर्सिसक्नु होला बुहारीले त।
हार्दिक मङ्गलमय शुभकामना, धन्यवाद सबैजना आमाहरू, धन्यवाद। अर्कोचोटि पनि दुईजना नातिनी अझै छोरीहरू।
त्यही भनेर आशीर्वाद दिएको त।
फेरि जोडी नै।
नानी त गराउनेले चाहिँ हाम्रो काममा नानी जोसुकै नानीको पनि गराउनु
धेरै सजिलो हो नि त। हो त हेर्दाखेरि ओह्रालो।
उल्टो सुताएको भने हामी त त्यस्तो विचार गर्दैन।
मैले
एक सौ फेरि।
हामी नानीहरू सक्यौँ, कति ढिलो गर्नु।
सजिलो हुनु पऱ्यो तर कता हुन्छ।
ए ए ए ए ए।
म पनि।
पनातिलाई खै हेर्नु।
हामी अर्को ल्याएर बस्छौँ।
लाहुर गएपछि।
गीताको आमा सम्झिनु।
पैसा
त्यो चिज चाहिँ जसले समात्नु भएको छ उसैले लानुहोस् न, जान्नुहुन्छ के त नि?
चेक है।
बिर्सिसक्नुभयो कति है?
चिकु चिकु मेरो पनातिलाई
बिर्सिसक्नुभयो त।
आउने रहेछ, आउने रहेछ पनाति बोक्न।
खोइ को नि है, को नि?
ऊ चाहिँ जेठा रहेछ, जेठा लुते रहेछ,
खोइ जेठा
एकछिनमा मात्रै थाहा हुन्छ काकी,
आमाले पनि बिर्सी पठाउँछ होला घरिघरि त, कुन जेठा
जेठा लुते रहेछ।
एकछिनमा रुनु थाल्यो भने त।
कुन माइला कान्छा।
मेरो त पनाति पो हो त। जेठा।
अन्त दुईजना फेरि तिनजना भइनिस्क्यो त फेरि नानीहरू त। यता बस्ने बुहारी।
अनि बारे बारे गर्नु।
अनि पनाति जन्मिसक्यो अनि म बुढी होइन, अनि मलाई तपाईँले कराउँछ होइन? आउँछ कि आउँदैन? के आउँछ कि आउँदैन?
मेरोमा आउँछ कि आउँदैन बोलाउनु। कति महिना भयो?
टङ्ग भतिले छोरी छोरी भन्नुहुन्छ।
म पनाति भएको मान्छे अनि मलाई यिनीहरूले कराउँछ दुईजनाले। आमी श्यामको छोरा।
दाजुको खोप्रो हर्काउनु दिएछु नि, लक्ष्मीले पक्रिदिनु न। दाजु खुब अस्ति हर्काउनु।
म त रहर गर्छु खोइ त नि।
अब काकीहरूको पालो त, काका र काकी गर्ने, काका र काकीको पालो, काका र काकीको पालो।
अब हामी रिटायर भइसकेको हो नि त।
म त थाहा पाइनँ हौ, घडी हेरिनँ कतिखेर आउनु, म त सुतिसकेँ।
धेरै भएछ हिँड्नु
सँगै काका छुट्नु हो त, सँगसँगै छुट्नु हो त।
आमामा
काका पनि जानुभएको थियो क्या
दुईटा सर्ट सल्लाह गरेर दुईजनाले एकै खाले सर्ट।
कहाँ? ए कम्पनी
यहाँ पनि छ।
यहाँ चाहिँ अलिकति अलग परेछ कलर।
कम्पनीबाटै हो, माइला माइलीहरूको।
म त यो सर्ट लाउनु मन लाग्नु छोड है। त्यो सम्राटले त अहिले त हो त्यो यत्तिकै थुपारेको त रहेछ यस्तो सर्ट।
कुसुले केस त राम्रो बनाइदियो, टिलिक्क टल्किने। बुहारीलाई त सुहाउँछ नै अब, किनकि भर्खर भर्खर नै होइन हुर्किँदैछ।
सुहाउँछ नि त नारीलाई सबैलाई सुहाउँछ नि अब है। खाने मान्छे उसलाई पनि निन्द्रा त आउँदैछ।
ए नातिलाई मलाई साह्रै भन्नुभयो यस्ता होइन, बिर्सिसक्यो।
लु बोक्नु
निकै टाउको दुख्न थालेको छ नि त, निकै टाउको दुख्न
निदाउनु खोज्दैछ, हामीले चालु
कस्तो
थालेको छ नि त।
गरेर गरेर सुत्नु चाहिँ पाउँदै छैन सानो।
तर्से त्यो नानी लडिरहेको कस्तो तर्से म कस्तो लगाएको भनेको त
बोजू
सही हो,
कस्तो नानी जस्तै।
हेर्नु, नाति बोकेको क्या नाति।
लु ए होइन, म त नानी नै हो भन्दै थिएँ।
ऊ चाहिँ ठुलो नि, कान्छा अरे नि त, ऊ कान्छा अरे नि त। नि कता बोक्नु जेठानीको हुन्छ नि, 3 महिनाको तिमी पनि त बोकेन।
उनीहरूलाई निद्रा आइरहेछ, डिस्टर्ब भइरहेछ है।
सेम नि।
सेम होइन
अनि हेरेको हेरेको
हेरेको
फेरि आज जेठानी देउरानी
मैले चाहिँ तिमीलाई सोध्नु अस्ति बस न बेलुका गफ गर्नु भनेको बिर्सेपछि
ट्रेनिङ सेन्टरको उसको बुढी होइन,
कहाँ पर हुनुहुन्थ्यो, पर जानुभएको थियो।
त्यतिखेर गफ गर्दा गफ गर्दै पिनिसा लाने
म लान्छु क्या। विष्णु काकीले ओसारेको लासी झर्छ होला हौ काकी।
बहिनी मात्रै पर पो
अब त्यहाँ अटिँदैन त। मान्छे चाहिँ कस्तो हुन्छ अरे, छोरी मान्छेहरू चाहिँ अरे उहाँ छोरा मान्छेहरू चाहिँ अरे कस्तो भइरहेको हुन्छ अरे।
कस्तो छोरी हौ सन्तोष भाइ।
अनि अब सँगै बस्यो भने अरे यसरी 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 भन्छ अरे।
रिजर्भ गर्नु नि हामी जग्गा त अग्लो छ नि,
एकचोटि नमस्कार आन्टी भनेर भनेको बाबाआमाले बोलाएर।
खानुभन्दा उयो पहिला भिडियो खिचेर अरे अरे कि छोरी मान्छेहरू त खानु त त्यो फोटोले लगाउँछ अब
हुँदैन क्या त्यो। अहिले चाहिँ बरु अलिक पहिला हुन्छ,
यहाँ बस्नु।
गर्छ, हाँस्छ, एक्लै बस्छ।
तिमी पनि सानो सानै छ, म पनि सानै छु, अट्छौँ बस्छ।
2 वर्ष चाहिँ भएको हो नि त त्यो।
अनि त्यही
ल हाम्रो बुहारी नानीले चाहिँ नानी
फोटो खिच्नु न भन्नुहुँदैछ क्या।
बुहारी, अर्को पनि झुन्डाउने बेला हो नि त यहाँ।
हल्लाइराख्नु भएको छ। दुईटा एकै ठाउँमा के, अर्को पनि यहीँनेरि
मगाएको छ अरे उसले।
दोकानै।
साकेतको बाउको जस्तै लाग्यो क्या उसले।
ए
के पो काकाले भनिदिनु यो कोक्रो भन्नु काका, यो चाहिँ ट्राईको लागि मात्र ल्याएको काका, मान्छ कि मान्दैन भनेर, तर मान्ने रहेछ काका। अब अर्को ल्याएर डोको कोक्रो थाहा थियो काका तपाईँहरूलाई?
होइन बुहारीले चाहिँ के खानु भएर असिन पसिन हो यहाँ त्यहाँ। भाइले फेरि भरे एकछिनमा कल गरिहाल्नुहुन्छ है तिन पाने खाँदाखेरि।
तपाईँ मात्रै हो तिन पाने खाने?
एब्सेन्ट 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 हो।
अनि बाजेले त ठुलो रिपोर्ट गर्छ बिहान बिहान इन्साइड आउँदैन। हाम्रो छोरा नातिले त झन् अदत्ता दाचिया, झन् अदत्ता दाचिया।
तपाईँ लाउनु पऱ्यो, दाँत पुरा खोलिसक्यो है।
फेरि बिहान त जक्के त म त अन्दाज र अन्दाजलाई झन् झन् हामीले धन्न खाना झन् त फुङ्सा चाहिँ बेलै माइला माइला धन्न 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 त फुङ्सा चाहिँ हामीले भेट्यौँ नि भनेर भन्दै थियो।
बेला चाहिँ खाने बेला इङ्गिने बियर हो यो।
ए बियर ओ बुहारीलाई बुहारीलाई जेठाको कहाँ हुन्छ?
मेरो माइला
जेठा त जेठीलाई पो दिनुपर्छ, जेठीलाई।
ए ल जेठी।
होइन होइन, उनी त डक्टर छँदैछ नि, डक्टर इन्जिनियर छँदैछ नि।
होइन, अहिले डक्टर इन्जिनियर भन्नु हुँदैन अरे, उनीहरूले जे गर्नु इच्छा छ त्यो गरोस् भन्नुपर्छ अरे।
सकेसम्म होइन पोइन्ट त राख्ने हो नि हामीले।
त्यो जबरजस्ती भयो अरे। अहिले त्यसो भन्छ नि त बाल मनोविज्ञानले, आमा बाउले यो गर्देऊ त्यो गर्देऊ भनेर उनीहरूको दिमाग उयो हुन्छ अरे क्या।
होइन हामीले कमसेकम आफ्नो
अहिले जे गर्नु इच्छा छ त्यो गर भन्नुपर्छ अरे
अस्ति एउटा फेसबुकमा देख्नुभयो के अरे एउटाले चाहिँ छोराछोरीलाई गाली गर्नु हुँदैन, कराउनु हुँदैन, कराउनै हुँदैन, गाली नगर्नु हुँदैन। त्यसले कम्ता गाली खाएन, कम्ता गाली खायो त मान्छेले है। उसको त कमेन्ट हेरेको, तैँले त छोरा पाएको भए पो त, छोराछोरी पाएको भए तैँले जान्दछस् त। छोराछोरी पाउनुको पाएर त्यत्तिकै छोडिदिनु अरे है, उनीहरूको जे जे गर्छ त्यो दिनु अरे। अनि छोराछोरी त्यत्तिकै छोड्यो भने त त्यसले कस्तो गाली खायो भने के अरे फलामलाई आकार बनाउनुको लागि, फलामलाई हँसिया बनाउनुको लागि, खुर्पालो बनाउनुको लागि, खुकुरी बनाउनुको लागि, तरवार बनाउनुको लागि त्यसलाई पगाल्नु पर्यो नि, फलामलाई तताउनु पर्यो है, कुट्नु पर्यो, कुटेर त्यसको आकार बनाउनु पर्यो नि, धार लाउनु पर्यो है, पाइन्ट लाउनु पर्यो।
हजुर 69को भन्नुभयो। यो अहिलेको छैन, यो 80 81 तिरको छैन। निकाल्नु न 80 81को निकाल्नु न, ल्याटेस्ट निकाल्नु न, ल्याटेस्ट निकाल्नु न।
अनि पो छोराछोरी जन्मेर हुन्छ। छोराछोरीलाई एउटा छोरा बनाउनुको लागि, छोरी बनाउनुको लागि त्यसलाई कुटेर हुन्छ कि पिटेर हुन्छ कि सम्झाएर हुन्छ कि फुलाएर हुन्छ, हामीलाई पनि थाहा छ त। त्यसलाई हिजोडासम्म भनिरहेको छ, त्यसलाई यस्तो गाली गरिरहेको छ त्यो मान्छेलाई, यार त छोराछोरी पाएको भए पो थाहा हुन्छ भनेर भनिरहेको थियो क्या त्यसलाई। अब यस्तो हेरेको अनि साह्रो गाली खायो त मान्छेले क्या। हामीलाई हो क्या, हाम्रो बाबुआमाले तपाईँ हामीलाई नकुटेको छ होला, कुटे खाइएको छ, भनाइ खाइएको छ, कस्तो कस्तो है,
त्यति भएर त हामी यतिको भयौँ त। अनि त्यो त्यत्तिकै
यतिको भयो त।
हाम्रो
छार छोडिदियो भएदेखि कहाँ जड्या भइन्थ्यो होला होइन,
ए त्यही त, त्यही त जडेर
हाम्रो मेरो आमाले भने जस्तो भन्नुभयो त।
कता कता तरुनी त्यता लागिन्थ्यो होला होइन।
त्यही त। अहिले हान्ने हान्ने राँगा जस्तो भएर हिँड्थ्यो होइन, अनि कामै लागिन्थेन होला नि।
काकीको आमा त फेरि कति भर्खर हुनुहुँदो रहेछ।
बुहारीहरूले सुन्नु है, अनि हामीले एकचोटि हाम्रो बच्चाहरू है, हाम्रो बच्चाहरू होइन, हाम्रो बच्चाहरू है, अब
सुनिरहेको दाजु भन्नु न,
कस्तो
हजुर चाहिँ भनेन के भनेपछि सुन्दैन के रहेछ हजुर भनिसकेर
भयो भने हाम्रो चाहिँ नानी अथवा मेरो र तल सार्के भान्जाको छोरा के, खोन्द्राको छोरा र त्यो छोराको छोरा, त्यो भान्जाको र छोराको भान्जाको छोरा र मेरो त पारू 2 दिनको जेठो कान्छो के, 2 दिनको मात्रै जेठो कान्छो। अनि हामी चाहिँ त हामी पनि गाउँघरमा जन्मेकोमा हुर्केको मान्छे काममा मेलो मेलो लाने है। हामी चाहिँ के गर्यौँ भने पहिला प्लास्टिक छोरालाई के अरे अब धुलो मुलो हिलो लाग्छ भनेर है,
त्यही भन्दै थियो अघि रिटा
अनि प्लास्टिक बिछाएर अनि त्यही माथि अब प्लास्टिकमाथि अलिक कपडाहरू टान्न टुन्न अलिकति बाकुलो चिसो लाग्छ भनेर हामीले चाहिँ जोगाइ हिँड्यौँ।
अनि हामी चाहिँ चिसो लाग्छ होला, यता त सर्दी लाग्छ, अब रोगी हुन्छ होला भनेर जोगाइ हिँड्दा अनि खानु पनि त मिठो मिठो खुवाइयो क्या। अनि मिठो खुवायो, छोरा हो मिठो मिठो खुवाइ हिँड्यो। अनि उसको चाहिँ मेलोमा लान्छ हाम्रो सँगसँगै त यताउता डाँडातिर तलतिर क्या भन्ज्याङतिर उसको चाहिँ त्यो भुइँमा लडाइदिन्छ, त्यो एउटा सानो ठाउँमा बिछाइदिन्छ, चिसो लाग्छ के लागोस्, हिल्लै हिल्लै भरे फुस्रो बेलुका हेर्दा त उता त मुखमा त ए ए ए मुखमा त सेतो सबै धुलो मुलो हिलो लागेर फुस्रो फुस्रो भइरहेको छ। हाम्रो चाहिँ चिल्लो कुचिल्लै राखिरहेको छौँ है, साँचो यथार्थ है, यथार्थ कुरा। अनि चिल्लोको चिल्लो हामी चाहिँ हाम्रो चाहिँ खिया उठेको खिया उठे के, हाम्रो चाहिँ खिया उठेको खिया उठे उसको त है।
काकाको नानी।
अनि बाजे बज्यूले उसको बज्यूले अनि आमाले हामीले फेरि सफा नसफा गरेर खानापिना बनाइदिन्छौँ है। अनि उसको चाहिँ गएर हेरेको दुई दिन अब नजिक नजिक काम परिरहन्छ, जान्थेँ त्यो सार्कीकोमा जान्थेँ त्यो भान्जाकोमा, भाँडा पनि घिनलाग्दो न घिनलाग्दो भाँडा यत्रो, त्यहाँ त चामल है अनि त लिटो पकाउँदै गरेको नानीलाई के, त्यो लिटोमा के के लाउनुहुन्छ बुहारी भनेको के अरे चामल अनि भटमास गहुँ त्यति पिसेर भुटेर पिसेर चाहिँ
हजुर काका।
जाँतोमा पिसेर
जाँतोमा त्यो पनि खस्रो न खस्रो।
जाँतोमा पिसेर लिटो के लिटो यति, अनि त्यसमा अनि दुध हाल्यो, अनि घिउ हाल्यो, अनि ढिँडो मस्कायो, अनि झ्याम्की झ्याम खुवाएको छ खुवाएको छ।
घिउ थोरै लगाएर
त्यो त साह्रै राम्रो।
आफ्नो चाहिँ है चाउलो भात पकायो, धानको भात मिठो मिठो पकायो है, खुवाउनु त हर्लिक्सहरू खुवायो है, हर्लिक्स खुवायो, आफ्नो चाहिँ हर्लिक्सको महँगो है, यो सबै यथार्थ, यो यथार्थ हो साँच्चीकै हो।
खाना तपाईँ खाउँदैन।
अनि हर्लिक्स खुवायो है, अनि हर्लिक्स खुवायो भरे आफू चाहिँ खियाउटेको खियाउटे है, उसको त छोरा त हुक मोटो न मोटो। अनि पछि मैले यता काठमाडौँतिर पठाइदिएँ, धरानमा लिएर निकालेको, मेरो चाहिँ सिकुटे छ, उसको त अत्रो, उसले चाहिँ है अत्रो त भारी बोकेर कुदिहिँड्छ, मेरो त छोरालाई त तिहारमा लगेर दाउरा काटेर है त्यो धारामा त्यो पावर हाउसमा दाउरा काटेर बोक्नु लगाएको, यसो डोकोमा बोक्नु लगाएको त मुन्टो त हिँडिराखेको है। अनि त्यहाँ धेरैजनाले के भन्यो भने ए पारुको बाउ, ए पारुको बाउ किन त्यसो के अरे दुःख दिएको नानी आमे त्यसको मुन्टो त बाङ्गिरहेको छ भन्छ।
बजारमा बसेको
बाङ्गिनु त पर्छ, बाङ्गियो टेरिनुपर्छ, सिधा हुनुपर्छ नि त भनेको के अरे
टोको पनि त बोक्नु नजान्दा त अब यता हुनुपर्ने यसरी भइजान्छ त टोकेर
यता जान्छ।
यसरी भइरहेको छ, अनि यसो भइरहेको छ क्या, ए दुःख न, ए दुःख न भन्छ।
यसरी हुन्छ, यता जाइकन
धराने फेरि धराने काका फेरि साह्रो बच्चाको माया गर्ने क्या, ए नानी किन कस्तो दुःख नदिएको पारुलाई, छोड्द नबोकाउ त, एक दिन नबोकाउँदा के हुन्छ, नबोकाउँदा ट्रेनिङ गर्नुपर्छ।
हाम्रो त
तपाईँ लाउरे भएको घुम्नु भएको भए ट्रेनिङ कस्तो गर्नुपर्छ तपाईँलाई थाहा हुन्थ्यो, ट्रेनिङ गर्नुपर्छ, गरेर खानु परेन पछि भनेको। अनि त्यहाँदेखि चाहिँ फेरि चुपचाप फेरि हो पनि होला, सम्झिनु पऱ्यो, हो पनि होला, अनि गइहाल्नु भयो। अनि पछि आशिकराम आ अछाचीलाई भारी घुम्ने तुच्ची कि भनेर भन्नु, बोक्नु सबै गर्नु पऱ्यो, हामी पनि गरेर आएको मान्छे है। अनि छोराछोरीलाई माया त गर्नै पर्छ, तर दुःख यो दुःख पायो है भनेर चाहिँ भन्नु हुँदैन क्या, दुःख चाहिँ दिनै पर्छ, दुःख पाउनुपर्छ, दुःख पाएको हुर्केको मान्छे मान्छे हुन्छ क्या, मेन कुरा यसरी।
ठिक कुरा गर्नुभयो बाबु साहब, कुरा ठ्याक्कै मिल्यो।
हजुर
धेरै
तपाईँको बुहारीले त यही कुरा मिल्दैन के।
झन् बिरामी
ऊ चाहिँ छोराहरूलाई दुःखै नदिनु भन्छ, कामै नगराउनु भन्छ, एउटा एउटा मोबाइल दिएको छ,
होइन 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 दुःख
अनि बजाउन पड्काउन भन्छु नकुट्नु अरे,
बल्ल बल्लको छोरालाई कहाँ दुःख दिनुहुन्छ?
हजुर
अनि कहाँबाट हुन्छ त्यो?
होइन, दुःख पाएको मान्छे नै मान्छे हुन्छ है।
अहिले उसको छोराले उसलाई एउटा केही पत्याउँदैन, केही के के
टेर्दैन भन्नु त नातिलाई अस्ति मैले तपाईँलाई सुनाएँ गीत
होइन, छोराछोरीलाई माया नगर्नु होइन, माया गर्नुपर्छ।
राम्रो हुँदा त उहाँहरूको होइन, मेरो हो नि, नराम्रो हुँदा पछि राम्रो भयो भने त उनीहरूको हुन्छ नि फेरि।
उसको। अब अहिले मेरो छोराको उमेर 13-14 वर्ष भयो कि, 13-14 वर्षमा त म कोदाली बोकेर खेतमा जान्थेँ, म त
अहिले त मेरो छोरा हो,
हो नि त, अनि
गाउँमा हुँदाखेरि त खेतमा जान्थेँ म त।
हुन्छ नि, राम्रो भयो भने, नराम्रो
तपाईँ हामी गइन्थ्यो त नि त्यो के अरे अहिले सायु।
अहिले उसको लुगा धु भन्दा पनि मैले भने भने धुन्छ, उसको आमाले भनेको त मरे काटे बत्ताए त मरिजाउँ।
छोराहरूले कस्तो गर्छ भन्नु त बोजू
त्यसले गर्दाखेरि के हुन्छ भने
छोरा
नातिलाई अस्ति तपाईँलाई सुनाएको होइन बोजूलाई।
आमाले छोराछोरी कस्तो बनाउने भनेको आमाको हातमा हो कि बाउमा, बाउ मात्रै होइन। यति कुरा तपाईँहरू चाहिँ याद राख्नु क्या, आमाहरूले आफ्नो छोराछोरी कस्तो बनाउने पहिलो रोल
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो,
तर छोराहरूले
भनेको आमाको हातमा पर्छ
आमाको
टेर्दैन
क्या।
हातमा हो।
क्या।
आमाहरूलाई कस्तो बनाउने भनेको रोल तपाईँहरूको हातमा पर्छ त्यो।
छोराहरूले त्यहाँ सोध्नु बोजूलाई, अस्ति बोजूलाई मैले सुनाएको।
ए तेरिको, तपाईँहरूले त एउटा उदाहरण नदिनु नि, तपाईँको त्यो समग्र उदाहरण हेर्नु न, रोल कसको भूमिका रहन्छ बढी घरमा, परिवार कस्तो बनाउने भन्ने कुरा, छोराछोरी कस्तो बनाउने भन्ने कुरा मेन रोल भनेको छोराछोरीको हुन्छ के।
टेर्नु पर्यो नि, अनि उदाहरण टेर्नै टेर्दैन त ठुलो भएर त।
त्यो त्यही हो क्या, हो आमाको रोल हुन्छ क्या त्यहाँनिर।
आमासँग रहने हुनाले खास त आमाले नै उयो भएपछि टेर्नै टेर्दैन नि त।
छोराछोरीको इन्टेन्सन के हो भन्ने कुरा हामी बाउलाई भन्दा पनि आमासँग छोरी बढी सेयर गर्छ क्या, चाहे छोरा होस् चाहे छोरी होस्, हामी जब उनीहरूको इन्टेन्सन सेयर गर्दैन उनीहरूले,
मान्छेको अगाडि कसरी हान्छु त्यसरी अनि यस्तो हेर्छ, हेरेर म
यसो
आमालाई नै भन्ने हो।
नै हान्छु र पनि टेर्छ।
यसरी सुन्नु त, यसो सबैलाई यथार्थ थाहा छ है। तपाईँ हामी सबै अब आमाको काखमा हुर्केर आएको, जो पनि अब आमाको काखमा हुर्के सबै आएको छौँ नि है। के छ भनेदेखि बाउले एक शब्द भन्यो भने चुइक्कै भइन्छ के, तर आमाले हजार शब्द भन्दा पनि हामी चुइक हुँदैन।
हो
अनि बाउले एक झापड दियो भने त्यो वर्षौँभरि त बिर्सिँदैन, तर आमाले चाहिँ पिट्दैछ कुट्दैछ आमा हो, आमाले नै पिट्दैछ नि, आमाले पिट्दैछ, ढ्याङ ढ्याङ पिट्दैछ नि, र पनि रुँदा पनि आमा हो आमा हो। अनि रुँदाखेरि कहिले आपा हो आपा हो भनिन्छ त, कहिले भनिँदैन नि। जेमा पनि आमा नै मुख अगाडि आउँछ क्या। अनि आमा हो आमा हो, आमाले अहिले कुट्दैछ ड्याम किड्याम, आमाले ड्याम किड्याम पिटिरहेको छ आमाले। फेरि एकछिनपछि त गएर अब आमाकै अब उमा आफ्नो छातीमा झुन्डिनु पऱ्यो नि त, आमाकै छातीमा झुन्डिनु पऱ्यो। आमा हो गर्दै गर्दै कुट्दैछ पिट्दैछ आमामै झुन्डिनु पऱ्यो है। आमा 10 धारा दुध त खानै पऱ्यो, बाँच्नै पऱ्यो। आमालाई कुट्दैछ, जा त्यो काममा जा, खेल्नु जा भनेर भन्दै गएर आमा हो भने आमाकै छातीमा झुन्डेर आएको छौँ हामी होइन। अनि त्यही भएर आमा नै सबैभन्दा ठुलो के। अनि बाउले आमाले 100 झापड दिएको र बाउले एक झापड दिएको, एक झापड नै ठुलो हुन्छ, डराइन्छ बाउदेखि। र सबैभन्दा ठुलो कुरा आमा नै हो। सबै जेठाले भन्नुभयो जस्तो त्यो एकदम यथार्थ हो। आमादेखि आमाले जति कुटे पिटे पनि डराइँदैन, तर आमाले नै अलिकति बाउ त मेरो बज्यूले भन्नुहुन्थ्यो क्या, छोरा मान्छे भनेको बाउ भनेको बाहिरको कुरा घोची ल्याउने,
हो,
तानी ल्याउने, टिपी ल्याउने, व्यवस्थापन गर्ने बाहिरको छोरा मान्छे। छोरी मान्छे चाहिँ आमाले चाहिँ घरको व्यवस्था, बाउले त घोची ल्याएको, टिपी ल्याएको, किनी ल्याएको, बटुली ल्याएको कुरा चाहिँ व्यवस्थापन गर्ने आमा।
घरको व्यवस्थापन गर्ने बटुलेकोलाई चाहिँ कसरी व्यवस्थापन गर्ने छोरी मान्छेको हातमा कुरा हो।
बाहिरको व्यवस्थापन छोरा मान्छे,
त्यो
घरको व्यवस्थापन
बाउ चाहिँ यस्तो के मलाई चाहिँ लाग्छ, बाउले चाहिँ कुट्नु चाहिँ खासै कुट्टी कहिले काहीँ कुट्ने, आमाले चाहिँ अब के भयो भने प्याट्टै कुटिन्छ, त्यतिखेर रुन्छ डराउँछ, एकछिनपछि त फेरि पुलपुलिएर लटरपटर गर्दै आमासँगै आउँछ।
त्यही त।
बाउले मरुन्जेल दियोस् भने त्यो बाउको जब भोलिदेखि खुलेर छोराछोरीले कुट्दै कुरा खोल्दैन पनि र छेउ पनि पर्दैन।
त्यही त,
हाम्रो आमाले सानोमा होला एकचोटि रिवालर टेरेन र एकचोटि बाथरुममा थुनिदिएको थियो, कस्तो चिच्यायो है, आफूलाई कति माया लाग्दैछ, खोलिदिउँ जस्तो लाग्छ। अब त्यो खोलिदिउँ भने मैले छोरीलाई गरेको किन खोलिस् भन्छ नि त, नगरेको त्यहाँदेखि आजसम्म रानीले कुट्नु पनि परेको छैन, त्यति एकचोटि डर देखाइदिएको। अब पापालाई फोन गरिदिउँ भने मैले फेरि बाबुसँग मिल्छ, छोरीले भनेको कुरा यस्तो ल्याइदिनु है पापा, यस्तो है भन्नु सबै गरिदिन्छ होइन, गरिदिन्छ पनि। तर बाउ अब के भयो भने पापाले यस्तो, अब म कुटेको कुटे गर्छु, अब कुट्नु चाहिँ अब त्यो बिकाममा त आफ्नो छोराछोरीलाई कसले चाहिँ कुटिन्छ त, अब काममा मात्रै कुटिन्छ, केही बिगारो कुरा आफू पनि अब कुटे खाएरै हुर्केको, आफू पनि कुटेरै।
त्यही त, त्यही त हो त।
हाम्रो अब अहिलेसम्म पनि हामी माइत जाँदाखेरि टिनको यस्तोमा हामीले कुटे खाएको पाइप छ, तर पानी आउँदैन कालो पाइप, त्यो अझै पनि राखिराख्नु भएको छ। त्यो दिदीले गल्ती गरोस् दिदी भाइले कुटे खायो, भाइले गल्ती गरोस् दिदी भाइले कुटे खायो। रानसँग सुरुचोटि बिहा गरेर गएँ, रानलाई पनि सरासर माथि लानु भन्यो, यो हेर्नु, यो मेरो छोराछोरीले कुटे खाएको पाइप हो, तपाईँ पनि अब मेरो छोरा जस्तै हो, बिहा गरेर आउनुभयो छोरा जस्तै हो, तपाईँ पनि केही गर्नुभयो या तपाईँले पनि अब ज्वाइँ स्वाइँ होइन, तपाईँले पनि भेट्नुहुन्छ, भेट्नुहुन्छ हो त्यसरी भन्नुभएको सुरुमा।
गल्ती गर्नु हो भने यही पाइपले बजाउँछु।
तर यस्तो हो, आमा बाउले पनि कुटे पनि आफ्नो नानी गाले गरे पनि, तर उनीहरूले मागेको कुरा म चाहिँ भन्छु एकै वचनमा चाहिँ पुरा नगरिदिनु, मलाई माग्छ नानीलाई पुरा गरिदिने हो, तर त्यतिखेर चाहिँ म चाहिँ किनिदिँदिनँ के।
हो नि।
त्यतिखेर चाहिँ किनिदिँदिनँ। यसो ढिलो चाँडो,
खानेकुरा चाहिँ जे माग्दा पनि लाउने चाहिँ छिरिकै हुँदैन, 10 चोटि नमिल्दा त आउँदैन।
ढिलो चाँडो पुऱ्याइ चाहिँ दिने, तर त्यतिखेरको कुरा नगर्ने। किनभने हामी पनि त कुनै चिज चाहिँदाखेरि कति धेरै रुएर कुरेर नै पाइन्थ्यो नि त। अनि हामीलाई पनि हाम्रो आमाले के भन्थ्यो भने तँलाई मैले त्यतिको नगरेको भए तँ अहिले यतिकै हुन्न थिइस्, त बाउ तेरो बाउ सानोमा मरेको, तँलाई मैले तिम्रो बाउ दिदीभाइलाई यसरी गरेर हुर्काएर त तिमीहरू यतिको भइस्। अनि 2-4 दिन छुट्टी हुन्थ्यो, पहाड पठाइदिने, एक दिन जानु एक दिन आउनु, 2 दिन काम सघाउनु। अनि यसो जिल्ला स्तरको लिएर गयो एक महिना, फेरि गाउँै पठाइदियो।
बिजी अनि कहाँ जाने?
दसैँको छुट्टी अगाडि हुन्थ्यो, फुलपातीको दिन गयो गाउँ। अनि अब घाँस काट्नु जे गाउँघरमा पनि काम हुन्छ त्यो गर्नै पर्ने। अब त्यो नजाने पनि त्यो अब भारी अरूले जति पुऱ्याउनु नसकिने, तर त्यो अब उनीहरूले भारी पुऱ्याउनु आफू एक मुठा बोकेर आउनु पर्ने।
हो त।
अनि म चाहिँ आफू पनि त्यस्तै वातावरणमा हुर्केको भएर होला म त दिन्छु।
म मेरो पनि बुहारी, मेरो त त्यो छोराछोरीलाई अझै पनि रुन्छ, त्यता बच्चा रुन्छ क्या, कस्तो लाग्छ है। मेरो त बच्चा बच्चीलाई चाहिँ त्यो के के मागेर झगडा गर्यो, केही भनेर झगडा गर्यो, रुयो भने फर्काउँछ नि त। एउटा कोठा फर्कायो भने त वरा सबै हल्ला हुन्छ नि त। अनि त्यहाँ रुँदैछ भनेदेखि चुप भनेपछि त्यो गर्छ है, रुँदै गऱ्यो भने चुप मुखै आ भइदिने के, चुप चुप भनेपछि चुप भइदिने।
पहिला रिवाना त्यस्तो थियो, तर यो कान्छी चाहिँ छैन। मैले मेरो भाइलाई पोहोरसँग कुटेको, अनि भाटाले रिस उठेर त्यत्रो भाटा लगाएर के गर्छौ के गर्छौ।
हजुर होइन सक्दिनँ।
ला आँखामा के भयो नानीको? ए यस्तै हो। ए
हजुर होइन सक्दिनँ हजुर, यहाँ नजिकै त हो, हामी नजिकै छौँ सम्झिनेहरू।
नजिकै कहाँ सम्धिहरू बस्छ?
यहाँ नजिकै, यहाँ दोकान यहाँ पर छ, बस्छ यहाँ माथि, यहाँ यो चतरा लाइनमा।
ए लु सम्धि अब यसरी नातिहरूले गर्दा भेट हुन्छ।
हजुर त्यो सम्झिने हजुर। हजुर हो त। अनि हाम्रो प्रसादहरू, हाम्रो रगतहरू अब यसरी फल्दै फुल्दै जानुपर्छ होइन।
अनि हो नि सम्झिने सम्धि।
हजुर हजुर।
अनि
अब हाम्रो आशीर्वादको खाँचो छ, उनीहरूलाई आशीर्वाद दिनुपर्छ साथसहित।
हो नि, आशीर्वाद दिनुपर्छ हाम्रो नातिहरूले।
हजुर हजुर हजुर। हुन्छ नि सम्झिने। हजुर पानी राख्नु एकछिन।
ल सम्धि अब।
राज सुशीला। यहाँ चाहिँ हङकङको फोटो रहेछ। अब सुत्केरीले खाने भालेहरू त खतरा खतरा आएको रहेछ है यहाँ। यता पनि ल बङ्गुर खतरा रहेछ है खै। ऐ ऐ ऐ केटो, ऐ ऐ ऐ केटो, अब यो चाहिँ फेरि जानै आँटेछ। लु हाम्रो खुसे छोरीले यति एक अँगालै निकाल्नुभयो। आज चाहिँ हामी यहाँ गीता बुहारीलाई हेर्न आएको थियौँ। हामी हेरिवरी खिमदुङ्गे परिवार सबै फर्किँदैछौँ।